आज कातिक 9 गते, आज तिहार सकेको पनि 3 दिन भइसकेछ, छैटौँ। भोलि अर्घ दिएर समाप्त हुँदैछ। लगभग लगभग अब चाहिँ धेरै धानहरू पाकिसकेको छ है हाम्रोमा। अब चाहिँ हामीहरू काल हुँदैछ। अब तपाईँहरूले खासै त्यति धेरै अब किसान हुनुहुन्न भने तपाईँलाई त्यति थाहा छैन। हाम्रो चाहिँ यो सर्ना धान र बिजी धान एकैचोटि पाक्दैछ है, बडो तनाव हुने भयो। म चाहिँ यहाँ एउटा मेमोरेबल सम्झनालाई चाहिँ यो उको चिया के भन्छ यो पारिजातको चिया खाएर आउँदैछु। हाम्रो खेत यता चाहिँ धान पाइसकेको छ। हाम्रो समृद्धिको मम्मीले, समृद्धिको मम्मी चाहिँ बिहानै घाँस काट्नु हो भनेर मलाई चाहिँ उचालेर ल्याउनु भयो। म त भ्लग बनाउने हो, भ्लगर हो, त्यो भएको कारणले गर्दाखेरि आएँ। काट्दै हुनुहुन्छ उहाँले। होइन त्यो त ऊ होइन, के पऱ्यो, कुन घाँस हो देवी? नेपियर होइन, नेपियर त। अनि यहाँ चाहिँ हाम्रो अरिङ्गालजी पनि हुनुहुन्छ है। यहाँ काट्ने बेला छ। मनोज बाङ्ला पर्खिरहेको छौँ। यहाँ चाहिँ हाम्रो घरकेलीले चाहिँ यसरी रोप्नु भएको छ है सागहरू, भर्खर भर्खर न ठुलो भइसकेको रहेछ हौ अरिङ्गाल त। यहाँनिर छ, पर हेर्नु त, यसलाई हो यो अरिङ्गाल छ यहाँ। यो चाहिँ मैले केरा भनेको चाहिँ पाँच थरको गढीबाट लिएको हो। यो फल चाहिँ फल्नु थालेछ। जात चाहिँ यो ऊ जस्तो लाग्छ, केरा के परे मालभोग जस्तो लाग्छ, तर त्यो चाहिँ सुक्खा ठाउँमा फलेको देखेर चाहिँ मैले हाम्रो पनि यो सुक्खा ठाउँमा चाहिँ हुन्छ कि भनेर लिएको, जस्तो हुँदैछ। यहाँ यसरी फल्दैछ। बेसार पनि रोपेको छौँ। अब हामी पनि प्रायः अर्ग्यानिकै बेसार खान्छौँ, आफै बनाएर। यो साल अब दह्रो फल्छ हाम्रोमा, 100 केजी आउँछ जस्तो लाग्छ मलाई। हरियो सुकेको त नआउला, पिस्ता चाहिँ 15-20 केजी आउला कि। अब चाहिँ हाम्रो सम्पूर्ण किसानहरूलाई चाहिँ गाह्रो हुँदैछ, एकैचोटि वात्तै चाहिँ धान पाक्दैछ। तर डराउनु पर्दैन, हार्भेस्टर आएको छ अहिले त। त्यो भएर अब त्यसले पनि धेरै प्रयोग काम गरिन्छ, तर पराल चाहिँ त्यसले समस्या नै, पराल चाहिँ आउँदैन। हामी अब गाई भैँसी पाल्न चाहिँ गाह्रो पनि हुन्छ हार्भेस्टरले। पहिले त अब यति बेला भर्खर दसैँ सकेको हुन्थ्यो वा दसैँ तिहार सुरु भएको मात्रै हुन्थ्यो है। तर अहिले चाहिँ अब दसैँ तिहार सक्यो, छठ सक्दासम्म पनि अब यो धानहरू नपाकेको कारणले गर्दा यो मौसम चाहिँ पछुवा जस्तो लाग्यो, पछुवा जस्तो लाग्छ। नभए यति बेला चाहिँ तपाईँको ठाउँ ठाउँमा डाँडा डाँडामा चाहिँ तपाईँको तोरीहरू निकै फुलाइसकेको हुन्थ्यो, तर यसपल्ट चाहिँ छैन। तर अब लगभग लगभग मङ्सिरमा चाहिँ तोरी छराइ हुन्छ होला धान थन्काएर। र यस सालको मङ्सिरमा चाहिँ मेरो छोरीको पनि घुर्नीचोली गर्नुपर्नेछ। तपाईँहरूलाई सायद नजिक नजिक हुने जति सबै आफन्तहरूलाई, मेरो सहकर्मी साथीहरूलाई पनि म इन्भाइट गर्छु र मेरो शुभचिन्तक मसँग एउटा फ्रेन्डसिप भएको मान्छेलाई म इन्भाइट गर्नेछु। सम्भव भएसम्म चाहिँ तपाईँहरू आइदिनुपर्छ, सम्भव भएन भने त अब म थाहा पाइहाल्छु, त्यसमा कुनै गुनासो गर्ने ठाउँ पनि हुँदैन, किनभने मलाई पनि आफ्नो पेसाप्रति, आफ्नो समयप्रति चाहिँ थाहा छ के कस्तो हुन्छ भनेर। त्यो कुरा जानकारी दिँदै म आज आफ्नो यो सानो सम्झनालाई बनाएको भ्लग चाहिँ म अन्त्य गर्दछु। सबैलाई शुभ दिन। सबैलाई चाहिँ म आफ्नै घरबाट सम्झेको छु, सबैलाई सम्झना लिनुहोला। धन्यवाद।